नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले दुईवटा लोककथा लिएर आएको छु। आशा छ आजका लोककथाहरू तपाईलाई मनपर्नेछन्। सर्वप्रथम केरलाको एक लोककथा। केरलाको एउटा सानो गाउँमा एक नम्बुदिरी ब्राह्मण परिवार बस्थ्यो। यो परिवारमा धेरै वर्षसम्म सन्तान थिएन। आमा बुबाले धेरै मन्दिरमा पूजाआजा गरे, व्रत बसे, दान दक्षिणा गरे। उनीहरूको निरन्तर प्रार्थना र भक्तिको फलस्वरूप अन्तत उनीहरूलाई एक सुन्दर छोराको जन्म भयो। छोराको जन्म भएपछि आमा बुबा अति नै खुसी भए। उनीहरूले गाउँका सबै मानिसहरूलाई भोज खुवाए, गरिबहरूलाई दान दिए, ब्राह्मणहरूलाई दक्षिणा दिए। त्यसपछि उनीहरूले गाउँका प्रसिद्ध ज्योतिषीलाई बोलाए र आफ्नो नवजात शिशुको कुण्डली बनाउन आग्रह गरे। विद्वान ज्योतिषीहरूले बालकको जन्मकुण्डली बनाए, ग्रह नक्षत्र हेरे, गणना गरे। तर जब उनीहरूले कुण्डलीको विश्लेषण गरे तब तिनीहरूका अनुहार उदास भए। के भयो? केही समस्या छ? आमा बुबाले चिन्तित स्वरमा सोधे। ज्योतिषीहरू एकअर्कालाई हेरे। त्यसपछि एकजना वृद्ध ज्योतिषीले भने, हजुर, तपाईँको छोरा अति नै बुद्धिमान र प्रतिभाशाली हुनेछ, तर एउटा ठूलो समस्या छ। यसको कुण्डलीमा सर्पदोषको प्रबल सम्भावना छ। ग्रहको स्थिति अनुसार यो बालकको 20 वर्षको उमेरमा सर्पदंशबाट मृत्यु हुनेछ। यो कुरा सुनेर आमा बुबा एकदमै दुखी भए। तिनीहरूले यति धेरै प्रयास गरेर पाएको सन्तान 20 वर्षमै गुमाउनु पर्ने, यो कति ठूलो दुर्भाग्य। के यसको कुनै उपाय छैन? बुबाले सोधे। भक्ति र पुण्य कर्मले नराम्रो भाग्यलाई पनि बदल्न सक्छ, ज्योतिषीले भने। यदि यो बालक धार्मिक जीवन बिताउँछ, देवताको उपासना गर्छ भने सायद यो दुर्भाग्यबाट बच्न सक्छ। बालक बढ्दै गयो। उसले आफ्नो भाग्यको बारेमा सुन्यो, तर ऊ निराश भएन। उल्टै ऊ अझ बढी दृढ निश्चय भयो। उसले सोच्यो, यदि भक्ति र पुण्य कर्मले भाग्य बदल्न सक्छ भने म त्यसै गर्नेछु। म आफ्नो जीवन भगवानको भक्तिमा समर्पित गर्नेछु। बालक धेरै बुद्धिमान र संसाधनपूर्ण थियो। उसले धर्मशास्त्रहरू पढ्यो, वेद र पुराणहरू अध्ययन गर्यो, ऋषिमुनिहरूको जीवनीबाट प्रेरणा लियो। उसले थाहा पायो कि सच्चा भक्ति र समर्पणले नराम्रो ग्रहको प्रभावलाई पनि कम गर्न सक्छ। जब ऊ 18 वर्षको भयो, उसले निर्णय गर्यो कि अब उसले सक्रिय रूपमा आफ्नो भाग्यसँग लड्नुपर्छ। उसले आफ्नो आमा बुबालाई भन्यो, म तीर्थयात्रामा जान चाहन्छु। म विभिन्न पवित्र मन्दिरहरूमा गएर प्रार्थना गर्न चाहन्छु। आमा बुबा चिन्तित भए। तिम्रो उमेर अनुसार अहिले खतरा छ, तिमी यात्रामा जाँदा जे पनि हुन सक्छ। तर युवकले भन्यो, आमा बुबा, भयले बसिरहँदा भाग्य बदल्दैन। म भगवानको शरणमा जान्छु, उहाँले मलाई बचाउनुहुनेछ। आखिर आमा बुबाले उनलाई जान दिए। युवकले आफ्नो यात्रा सुरु गर्यो। उत्तर मलाबारबाट उसले दक्षिणतिर यात्रा गर्न थाल्यो। बाटोमा जति पनि मन्दिरहरू आए ऊ त्यहाँ रोकियो र भगवानलाई प्रार्थना गर्यो। उसले गरिबहरूलाई दान दियो, ब्राह्मणहरूलाई भोजन खुवायो, पुण्यकर्म गर्यो। अन्तत ऊ केन्द्रीय त्रावणकोरको प्रसिद्ध अरनमुला मन्दिरमा पुग्यो। यो मन्दिर आफ्नो शक्तिको लागि प्रसिद्ध थियो। मानिसहरू विश्वास गर्थे कि अनरमुलाका देवताले भक्तहरूका सबै इच्छाहरू पूरा गर्नुहुन्छ। युवकले त्यहाँ बस्ने निर्णय गर्यो। उसले मन्दिर नजिकै एउटा सानो झोप्रो भाडामा लियो। हरेक बिहान ऊ मन्दिरमा जान्थ्यो, देवतालाई फूल चढाउँथ्यो, आरती गर्थ्यो, घण्टौंसम्म ध्यान गर्थ्यो। उसले सबै खाले कर्मकाण्ड र पूजा गर्यो। यसरी 40 दिन बित्यो। 41औं दिनको राति युवकलाई एउटा दिव्य दर्शन भयो। उसको सपनामा एक उज्यालो आकृति देखा पर्यो। त्यो देवदूत जस्तो देखिन्थ्यो। देवदूतले भन्यो, हे भक्त, तिम्रो भक्ति र समर्पण देखेर देवता प्रसन्न हुनुभएको छ, तर तिम्रो यात्रा अझै समाप्त भएको छैन। तिमीले भगवान शिवलाई प्रार्थना गर्नुपर्छ। दक्षिण त्रावणकोरमा कोट्टारकारा नामक ठाउँमा एउटा प्रसिद्ध शिव मन्दिर छ। त्यहाँ जाऊ र भगवान शिवको उपासना गर। उहाँले नै तिमीलाई तिम्रो दुर्भाग्यबाट बचाउन सक्नुहुनेछ। युवक बिउजियो। उसलाई आफ्नो सपना एकदमै स्पष्ट रूपमा याद थियो। उसले यो एक दैवी संकेत हो भनेर बुझ्यो। त्यसै दिन उसले अनरमुला छाडेर कोटाराकरातिर यात्रा गर्यो। कोटाराकरा पुग्दा उसले त्यहाँको शिव मन्दिर देख्यो। यो एउटा पुरानो तर अति नै पवित्र मन्दिर थियो। मन्दिरको परिसरमा एउटा सुन्दर पोखरी पनि थियो जहाँ भक्तहरू स्नान गर्थे। युवकले त्यहाँ बस्ने व्यवस्था गर्यो। उसले आफूलाई पूर्ण रूपमा भगवान शिवको भक्तिमा डुबायो। बिहान उठ्ने बित्तिकै ऊ पोखरीमा स्नान गर्यो।
त्यसपछि मन्दिरमा जान्थ्यो, शिवलिङ्गलाई जल, फूल, बेलपत्र चढाउँथ्यो, रुद्राष्टकम र शिव स्तोत्रहरू गाउने गर्थ्यो। दिनभरि मन्दिर परिसरमा नै बस्थ्यो र ध्यान गर्थ्यो। यसरी पनि 40 दिन बित्यो। 41औं दिन आयो। युवकलाई थाहा थियो कि उसको 20औं जन्मदिन नजिकै आइसकेको छ। त्यो घातक समय जब उसको मृत्यु हुने भनिएको थियो। त्यो दिन बिहान युवक सधैँ जस्तै पोखरीमा स्नान गर्न गयो। उसले पहिले भगवान शिवलाई प्रणाम गर्यो र त्यसपछि पोखरीको पानीमा हाम फाल्यो। उसले स्नान गर्यो र भगवानको नाम जप्यो। जब ऊ पोखरीमा बाहिर निस्कँदै थियो, अचानक एउटा विशाल सर्प कतैबाट प्रकट भयो। त्यो सर्प एकदमै भयानक थियो। यसको आँखा राता थिए। यसले आफ्नो फन फैलायो र युवकलाई टोक्न लाग्यो। युवक डराएन। उसले तुरन्त आफ्नो दिमाग भगवान शिवमा केन्द्रित गर्यो। उसले आँखा बन्द गर्यो र हृदयदेखि प्रार्थना गर्यो, हे भगवान शिव, हे महादेव, म तपाईँको शरणमा छु, मलाई बचाउनुहोस्। ठ्याक्कै त्यही क्षणमा आकाशबाट एउटा विशाल चिल झर्यो। चिलले तीव्र गतिमा आएर सर्पलाई आफ्नो पन्जामा समात्यो। सर्पले प्रतिरोध गर्न खोज्यो, तर चिल धेरै शक्तिशाली थियो। चिलले सर्पलाई बोकेर आकाशमा उड्यो र टाढा लगेर गयो। युवक अवाक भयो। उसले भर्खरै भगवान शिवको प्रत्यक्ष चमत्कार देखेको थियो। उसको आँखाबाट आँसु बग्न थाल्यो, खुसी र कृतज्ञताका आँसु। उसले तुरुन्तै भिजेको लुगामै मन्दिरमा दौडियो। उसले शिवलिङ्गको अगाडि शिर निहुरायो, हे भगवान, तपाईँले मलाई बचाउनु भयो, तपाईँले मेरो जीवन बचाउनु भयो, म तपाईँको सदाका लागि कृतज्ञ छु। उसले रुँदै भन्यो। मन्दिरका पुजारीहरू र अन्य भक्तहरूले पनि यो घटना देखेका थिए। सबैले भगवान शिवको महिमाको जय जयकार गरे। केही दिनपछि युवक आफ्नो गाउँ फर्कियो। उसले आमा बुबालाई सबै कुरा बतायो। उसको 20औं जन्मदिन बितिसकेको थियो र ऊ सकुशल थियो। आमा बुबा अति नै खुसी भए। उनीहरूले गाउँभरि भोज दिए, ब्राह्मणलाई दान दिए, गरिबहरूलाई कपडा र खाना दिए। सबैले भगवान शिवको जय जयकार गरे। तर युवक आफै सन्तुष्ट थिएन। उसले सोच्यो, भगवान शिवले मेरो जीवन बचाउनु भयो, म उहाँप्रति कसरी कृतज्ञता देखाउन सक्छु, म के गर्न सक्छु? उसले आफ्नो आमा बुबालाई भन्यो, म फेरि कोट्टाराकरा जान चाहन्छु। भगवान शिवले मेरो जीवन बचाउनु भयो, म केही गरेर उहाँप्रति आफ्नो कृतज्ञता देखाउन चाहन्छु। यसपालि उसका आमा बुबाले खुसी साथ उसलाई जान दिए। युवक कोट्टाराकरा फर्कियो। उसले मन्दिरको पुजारीसँग कुरा गर्यो। उसले मन्दिरको अवस्था हेर्यो। उसले देख्यो कि मन्दिरको धेरै भागहरू जीर्ण अवस्थामा थिए। विशेष गरी मन्दिरको गौशाला, गाई राख्ने ठाउँ एकदमै खस्किएको अवस्थामा थियो। युवकले निर्णय गर्यो कि उसले मन्दिरको मर्मत गर्नेछ र एउटा नयाँ सुन्दर गौशाला बनाउनेछ। उसले आफ्नो सबै सम्पत्ति यस काममा लगायो। उसले राम्रा कारिगरहरू र शिल्पीहरू ल्यायो। उसले आदेश दियो कि गौशाला पूर्ण रूपमा ग्रेनाइटबाट बनाइयोस् ताकि यो सदियौंसम्म टिक्न सकियोस्। कारिगरहरूले ठूला ठूला ग्रेनाइटका ढुङ्गाहरू काटे। तिनीहरूले सावधानीपूर्वक गौशालाको पर्खाल बनाए। सबैभन्दा अचम्मको कुरा यो थियो कि गौशालाको छत पनि ग्रेनाइटका ढुङ्गाहरूले ढाकिएको थियो। यो एउटा ठूलो चुनौती थियो किनकि ग्रेनाइट धेरै भारी हुन्छ, तर कारिगरहरूले आफ्नो कुशलता प्रयोग गरेर यो सम्भव बनाए। केही महिनाको कडा परिश्रमपछि सुन्दर गौशाला तयार भयो। यो एउटा अद्भुत संरचना थियो, बलियो, टिकाउ र सुन्दर। युवकले गौशालाको उद्घाटन गर्यो। उसले त्यहाँ राम्रा गाईहरू राख्यो। उसले व्यवस्था गर्यो कि यी गाईहरूको दुध मन्दिरमा भगवानको पूजाका लागि प्रयोग होस् र बाँकी गरिबहरूलाई दिइयोस्। युवकले भन्यो, यो मेरो सानो भेटी हो भगवान शिवलाई। उहाँले मलाई नयाँ जीवन दिनुभयो। म यो जीवन उहाँको सेवामा बिताउनेछु। त्यसपछि युवक आफ्नो गाउँ फर्कियो। उसले लामो र खुसी जीवन बितायो। उसले विवाह गर्यो र उसको सन्तान भयो। उसले आफ्नो सम्पूर्ण जीवन धार्मिक रूपमा बितायो र अरूलाई पनि भक्ति र पुण्य कर्मको महत्व सिकायो। र त्यो ग्रेनाइट गौशाला यो आजसम्म पनि कोट्टाराकरामा उभिएको छ। शताब्दीहरू बितिसके, तर यो संरचना अझै पनि बलियो नै छ। यो भगवान शिवप्रति एक भक्तको कृतज्ञताको स्थायी स्मारक हो। जब मानिसहरू त्यो गौशाला देख्छन्, उनीहरूले यो कथा सम्झिन्छन्, कसरी एक युवकले विश्वास, भक्ति र दृढ निश्चयले आफ्नो नराम्रो भाग्यलाई बदल्यो, कसरी भगवान शिवले आफ्नो सच्चा भक्तलाई बचाउनु भयो। यो कथाले हामीलाई सिकाउँछ कि भाग्य अटल होइन। यदि हामी इमान्दारीपूर्वक प्रयास गर्छौं, यदि हामी भगवानको शरणमा जान्छौं भने कुनै पनि खतरा र दुर्भाग्यलाई पराजित गर्न सकिन्छ। भक्ति, पुण्यकर्म र दृढ निश्चयले नराम्रो भाग्यलाई पनि राम्रोसँग बदल्न सक्छ। यो केरलाको प्राचीन लोककथाको सन्देश हो, जुन आजसम्म पनि प्रासंगिक छ। दर्शक तथा श्रोतावृन्द, यो कथासँगै लागौं अर्को लोककथातर्फ। कथाको शीर्षक अन्तिम इच्छा। प्राचीन कालको कुरा हो। एउटा सानो गाउँमा एक मेहनती धोबिनी र उनको एकमात्र छोरा बस्थे। आमा छोरा दुवै मिलेर दैनिक रूपमा गाउँका मानिसहरूका लुगा धुने काम गर्थे। बिहान सबेरै उठेर तिनीहरू थुप्रै फोहोर लुगाहरू बोकेर नदी किनारमा जान्थे। त्यहाँ पुगेर धोबिनी र उनको छोरो निकै लगनशीलताका साथ लुगाहरू धुन्थे, सुकाउँथे, राम्ररी पट्याउँथे र समयमै नै घर घरमा पुर्याइदिन्थे। तिनीहरूको यो इमान्दारी र मेहनतले गाउँका सबै मानिसहरूको मन जितेको थियो। यति मात्र होइन, तिनीहरूको काम देखेर राजा महाराजा पनि निकै प्रभावित थिए। गाउँका सबै मानिसहरू तिनीहरूको प्रशंसा गर्थे र तिनीहरूलाई विश्वास गर्थे। हरेक बिहान नियमित रूपमा धोबिनी दरबारमा जान्थिन्। त्यहाँ रानीको दासीबाट लुगा लिन्थिन्। रानीका सबै लुगाहरू उनले निकै सावधानीपूर्वक र ध्यानपूर्वक धुन्थिन्। हरेक लुगालाई धेरै माया र सजगताका साथ सफा गर्थिन्। त्यसपछि तिनलाई राम्ररी सुकाएर स्त्री गरेर साँझ अघि नै दरबारमा फिर्ता पुर्याइदिन्थिन्। धोबिनीको यो समर्पण र निष्ठा देखेर रानी निकै खुसी हुनुहुन्थ्यो। रानीले उनलाई धेरै माया र आदरका साथ व्यवहार गर्नुहुन्थ्यो। कहिलेकाहीँ त रानीले उनलाई आफ्नै दासी जस्तो नै मान्नुहुन्थ्यो। रानीको यो कृपाले गर्दा धोबिनी र उनको छोरो खुसी थिए। रानीको यो कृपा र आशीर्वादले गर्दा धोबिनी र उनको छोरो निकै राम्रो जीवन बिताउन सकेका थिए। तिनीहरू राम्रो खान पाउँथे, राम्रो लुगा लगाउन पाउँथे र आफ्नै हैसियतभन्दा माथिको जीवन बिताउन सक्थे। तिनीहरूको घरमा कुनै अभावको कमी थिएन। गाउँमा पनि तिनीहरूको इज्जत र सम्मान थियो। तर भाग्यले कहिले कस्तो खेल खेल्छ कसैलाई थाहा हुँदैन। एक दिन धोबिनी सधैँ जस्तै नदी किनारमा राजदरबारका लुगाहरू धुँदै थिइन्। उनी निकै मनोयोगका साथ आफ्नो काममा लागेकी थिइन्। तर अचानक लुगा माझ्ने क्रममा उनको खुट्टा एउटा ढुङ्गामा ठक्कर खायो। उनी सन्तुलन गुमाइन् र जोडले भुइँमा ढलिन्। उनको खुट्टाको घुँडामा गहिरो चोट लाग्यो। धोबिनीको पीडाले भरिएको चिच्याट सुनेर उनको छोरो तुरुन्तै दगुरेर आयो। आमा, के भयो? उसले चिन्तित स्वरमा सोध्यो। आमालाई भुइँमा बसेको र पीडाले गर्दा आँसु झारिरहेको देखेर ऊ निकै डरायो। उसले आमालाई उठाउन खोज्यो, तर आमा हिँड्न सक्नुहुन्नथ्यो। उनको घुँडा निकै सुन्निएको थियो। छोरोले आफ्नी आमालाई सावधानीपूर्वक एउटा रुखको छारीमा राम्रोसँग बसाइदियो। त्यसपछि उसले नदीमा धोइरहेका सबै लुगाहरू हतार हतार धोयो। ती लुगाहरूलाई राम्ररी निचोरेर सुकाउन फैलायो। एक समयपछि लुगाहरू सुक्यो। त्यसपछि उसले ती सबै लुगाहरू ध्यानपूर्वक बटाएर एउटा बन्डलमा बाँधिदियो। आमा अझै पनि हिँड्न असमर्थ थिइन्। उनको घुँडाको दुखाइ बढ्दै गइरहेको थियो। आमाले आफ्नो छोरालाई भनिन्, छोरा, म त अब हिँड्न सक्दिनँ। तिमीले नै यी राजदरबारका लुगाहरू लगेर जानुपर्छ। साँझ हुन लाग्यो, अब ढिला हुनु हुँदैन। रानीको काम बिग्रियो भने हामी दुवैको इज्जत जान्छ। छोरो केही समयका लागि असमञ्जसमा पर्यो। ऊ कहिले पनि राजदरबारमा गएको थिएन, तर आफ्नी आमाको अवस्था देखेर उनको आज्ञाको सम्मान गर्दै उसले लुगाको बन्डल टाउकोमा बोक्यो र राजदरबारतर्फ हिँड्न थाल्यो। राजदरबारको ढोकामा पुग्दा पहरेदारले उसलाई रोके। तिमी को हौ? यहाँ किन आएका? एक पहरेदारले कडा स्वरमा सोधे। युवकले नम्रता साथ उत्तर दियो, म धोबिनीको छोरा हुँ। मेरी आमाको घुँडामा चोट लागेकोले म रानीका लुगाहरू फिर्ता गर्न आएको हुँ। पहरेदारहरूले रानीबाट अनुमति लिएपछि मात्र उसलाई भित्र पस्न दिए। युवक डराइरहेको थियो। उसको मुटु थड्किरहेको थियो। ऊ बिस्तारै राजदरबारको भित्री भागमा पस्यो। जब उसले राजदरबारको आँगनमा प्रवेश गर्यो, उसका आँखा एकदमै अचम्मित भए। त्यहाँ एउटा सुन्दर झोलङ्गामा रानी बसिरहनु भएको थियो। रानी निकै जवान र अति सुन्दर हुनुहुन्थ्यो। उनको सुन्दरता यस्तो थियो कि युवकले आफ्नो आँखा हटाउन सकेन। ऊ त्यही ठाडो भएर रानीलाई हेरिरहन थाल्यो। उसको मन र इन्द्रिय सबै त्यही रोकिए जस्तो भयो। ऊ पूर्णतया मोहित भइसकेको थियो। रानीले उसलाई देखेर मुस्कुराउनु भयो र कोमल स्वरमा सोध्नुभयो, तिम्रो आमा कस्तो हुनुहुन्छ? उनलाई के भयो? युवक रानीको मिठो स्वर सुनेर निकै खुसी भयो। रानीले आफूसँग सोध्नुभयो भन्ने कुरामा ऊ यति धेरै हर्षित भयो कि उसले आफ्नो सबै पीडा भुल्न थाल्यो। उसले उत्साहपूर्वक आफ्नी आमाको अवस्थाको बारेमा बतायो। रानीले धेरै दयालुतापूर्वक धोबिनीका बारेमा सोधपुछ गर्नुभयो र उनी छिटो निको होस् भनी शुभकामना दिनुभयो। त्यस दिनदेखि लगातार 3 दिनसम्म धोबिनीको छोरो राजदरबारमा लुगा लिन र फिर्ता लिन जान थाल्यो। हरेक दिन उसले रानीलाई देख्ने र उनीसँग केही क्षणका लागि कुरा गर्ने मौका पाउँथ्यो। ती क्षणहरू उसको लागि स्वर्गभन्दा पनि सुन्दर थिए। दिन बित्दै गयो र युवकको मनमा रानीप्रतिको आकर्षण बढ्दै गयो। उसको प्रशंसा अब तीव्र इच्छामा परिणत हुन थाल्यो।
उसले रानी बिना आफ्नो जीवनको कल्पना गर्न सक्दैनथ्यो। दिन रात उसको मनमा रानीको मुस्कान, उनको कोमल स्वर, उनको सौन्दर्य मात्र घुम्ने गर्थ्यो। ऊ पूर्णतया प्रेममा पर्न पुगेको थियो। तर केही दिनपछि धोबिनीको घुँडा निको भयो। उनी फेरि आफ्नो काममा फर्किन्। अब फेरि उनी नै राजदरबारमा लुगा लिन र फिर्ता गर्न जान थालिन्। युवकलाई अब पहरेदारहरूले भित्र जान दिएनन्। यो कुराले युवकलाई निकै दुखी बनायो। उसको सारा संसार नै अँध्यारो भए जस्तो भयो। रानीलाई नदेख्न पाउँदा उसको मन अत्यन्तै व्याकुल हुन थाल्यो। ऊ खान पिउन छाड्यो। रात दिन रानीको सम्झनामा डुबिरहन्थ्यो। बिस्तारै उसको स्वास्थ्यमा ह्रास आउन थाल्यो। ऊ कमजोर र दुब्लो हुँदै गयो। उसको अनुहारको चमक हरायो। धोबिनी आफ्नो छोराको यो अवस्था देखेर निकै चिन्तित भइन्। उनले छोरालाई धेरै सोधपुछ गरिन्। अन्तत एक दिन युवकले आफ्नो मनको कुरा आमासँग खोलेर बताए। उसले भन्यो, आमा, म रानीलाई प्रेम गर्छु। म उनी बिना बाँच्न सक्दिनँ। उनलाई नदेखेर मेरो मन निकै दुखी छ। यो कुरा सुनेर धोबिनी एकदमै स्तब्ध भइन्। उनले छोरालाई सम्झाउन खोजिन्, छोरा, यो कस्तो कुरा गर्छौ? रानी र तिमी बीचको दूरी आकाश र धरती जत्तिकै छ। यो असम्भव प्रेम हो। यस्तो कुरा सोच्नु पनि ठिक छैन। तिम्रो मनबाट यो विचार निकाल। तर युवकले आमाको कुरा सुनेन। उसको अवस्था दिनहुँ बिग्रदै गयो। उसले खाना पूर्णतया त्यागिदियो। ऊ दिनरात ओछ्यानमा सुतेर मात्र रानीको नाम जपिरहन्थ्यो। उसको शरीर हाड मात्र बाँकी रह्यो। मृत्यु निकट आइपुगेको जस्तो देखिन्थ्यो। धोबिनी आफ्नो छोराको यो हालत देखेर असह्य महसुस गरिन्। उनले सबै उपाय अपनाइन्, तर केही फाइदा भएन। अन्तमा निराश भएर उनले एउटा साहसिक निर्णय गरिन्। उनी रानी कहाँ गइन् र सबै कुरा खोलेर बताइन्। आफ्नो छोराको अवस्था, उनको प्रेम र उसको जीवन खतरामा रहेको कुरा उनले रानी सामु राखिन्। धोबिनी रानीको खुट्टामा पर्दै बिन्ती गरिन्, महारानी, मेरो छोरा मर्नेछ। केवल तपाईँ मात्र उसलाई बचाउन सक्नुहुन्छ। कृपया मेरो छोरालाई एकपटक भेटिदिनुहोस्। रानीले यो कुरा सुनेर दुखी भइन्। उनको मनमा दया उत्पन्न भयो। उनले सोचिन्, यो निर्दोष युवक प्रेमको पीडाले मर्न लागेको छ। म यदि उसलाई एकपटक भेटेर केही शान्ति दिन सक्छु भने किन नदिउँ। रानीले धोबिनीलाई सान्त्वना दिँदै भनिन्, चिन्ता नगर, म तिम्रो छोरालाई भेट्नेछु। केही दिनपछि रानी आफ्नो विश्वासपात्र दासीसँगै गोप्य रूपमा धोबिनीको घरमा गइन्। उनले साधारण लुगा लगाएकी थिइन् ताकि कसैले चिन्न नसकोस्। जब रानी घरमा प्रवेश गरिन्, युवक आफ्नो ओछ्यानमा लगभग मरणासन्न अवस्थामा थियो। रानीलाई देखेर युवकको आँखामा चमक आयो। उसले विश्वास गर्न सकेन कि रानी साँच्चै उसलाई भेट्न आउनु भएको हो। रानी उसको छेउमा बसिन् र निकै कोमलताका साथ उसँग कुरा गरिन्। उनले युवकलाई सान्त्वना दिइन्, हौसला दिइन्। रानी लगभग एक घण्टासम्म त्यहाँ बसिन् र युवकसँग कुरा गरिन्। युवकको सबै इच्छा पूर्ण भयो। उसले आफ्नो प्रिय रानीलाई यति नजिकबाट देख्न पायो, उनको स्वर सुन्न पायो। उसको मनमा अपार शान्ति र सन्तुष्टि आयो। उसको अनुहारमा एक मुस्कान थियो। रानी घरबाट जानुभएको केही समयपछि युवकले आफ्नो अन्तिम सास फेर्यो। उसको इच्छा पूर्ण भइसकेको थियो र अब उसको आत्मा शान्त थियो। उसको मुखमा सन्तुष्टिको मुस्कान थियो। धोबिनी निकै शोकमा डुबिन्। उनले आफ्नो एकमात्र छोरा गुमाइन्, तर उनले आफ्नो छोराको अन्तिम इच्छा पूरा भएको देखेर केही सान्त्वना पाइन्। छिट्टै युवकको शव दाह संस्कारको लागि शमशान घाटमा लगियो। त्यहाँ लगेर चिताको तयारी गरियो। धोबिनी र अरू आफन्तहरूले शवलाई चितामा राखे। काठहरू राम्रोसँग मिलाइयो। सबै तयारी पूरा भयो। धोबिनीले दियो लिएर चितामा आगो लगाउन खोजिन्, तर अचम्मको कुरा, चिता बल्न मानेन। उनले बारम्बार प्रयास गरिन्, तर आगो बल्दैन थियो। त्यसपछि गाउँका अरू मानिसहरूले पनि प्रयास गरे। सबैले आफ्नो पालो लिएर चिता बाल्न खोजे, तर कसैबाट पनि चिता बलेन। यो कुरा राजदरबारसम्म पुग्यो। राजालाई यो अचम्मको घटनाको बारेमा बताइयो। राजा आफै शमशान घाटमा आउनुभयो। उनले सोचे कि सायद उनले चिता बालेपछि बल्नेछ। राजाले आफै दियो लिएर चितामा आगो लगाउन खोज्नुभयो, तर राजाबाट पनि चिता बलेन। यो देखेर सबै अचम्मित भए। यो कस्तो रहस्य हो, किन चिता बलिरहेको छैन? सबैजना एक अर्काको अनुहार हेर्न थाले। अब बाँकी एकमात्र व्यक्ति थिइन् रानी। रानी पनि त्यही शमशान घाटमा आउनु भएको थियो। सबैको नजर रानीतर्फ गयो। रानी बिस्तारै अगाडि बढिन्। उनको हात काँपिरहेको थियो। उनको मनमा भय र शोक दुवै थियो। उनले थाहा पाइन् कि यो चिता केवल उनीबाट मात्र बल्नेछ, तर यसले के संकेत गर्छ? रानीले काँपिरहेको हातले दियो लिइन् र चितामा आगो लगाइन्। जसै उनले चितामा दियो छोइन्, चिता तुरुन्तै बल्न थाल्यो। आगोको ज्वाला आकाशतिर उठ्यो। सबैजना छक्क परे यो देखेर।
राजा पनि अचम्मित हुनुभयो, तर बिस्तारै उनको दिमागमा कुरा बुझ्न थाल्यो। यदि केवल रानीबाट मात्र चिता बल्यो भने यसको मतलब के हो? राजाको मनमा शंका र क्रोध उत्पन्न हुन थाल्यो। रानी त्यही चिताको अगाडि उभिरहनु भएको थियो। आगोले युवकको शरीरलाई घेर्न थालेको थियो। रानीको टाउको लाजले झुकेको थियो। आँसु उनको गलाबाट बगिरहेको थियो। उनले आफूलाई अपराधी महसुस गरिरहनु भएको थियो। रानीले आफूलाई अपराधी महसुस गरिरहनु भएको थियो। राजाले आफ्नी पतिको यो अवस्था देखे। उनले रानीको गोप्य दुःख र पीडा बुझे। उनको मनमा क्रोध र ईर्ष्याले आगो बलेको थियो। उनले रानीलाई केही भन्न खोजे, तर रानीले राजालाई केही बोल्ने मौकै दिनु भएन। शोक र अपराध बोधले दबिएर रानीले अचानक एउटा निर्णय लिनुभयो। उनी जलिरहेको चितातर्फ दगुरिन् र हाम फालिन्। सबैको मुखबाट एकसाथ चिच्चाहट निस्कियो, तर ढिला भइसकेको थियो। रानी चिताको ज्वालामा समाहित भइसकेकी थिइन्। आगोको ज्वाला अझ उच्च भयो। दुईवटा शरीर सँगसँगै भस्म हुन थाले। शमशान घाटमा गहिरो मौनता छाएको थियो। सबैजना स्तब्ध थिए। राजा पनि केही बोल्न सकेनन्। उनको क्रोध एकदमै शोकमा परिणत भयो। यसरी प्रेमको यो दुखद कथा समाप्त भयो। एक सामान्य युवक र एक रानी बीचको असम्भव प्रेमले दुवैको जीवन लियो, तर तिनीहरूको प्रेम र बलिदानको कथा युगौं युगसम्म मानिसहरूको मनमा जीवित रह्यो। यो कथाले हामीलाई सिकाउँछ कि प्रेमले कुनै सीमा र हैसियतलाई मान्दैन। यो एक शक्तिशाली भावना हो जसले मानिसलाई सबै कुरा त्याग्न र बलिदान दिन तयार पार्छ। यो कथाले यो पनि देखाउँछ कि साँचो प्रेम निस्वार्थ हुन्छ र कहिलेकाहीँ सबैभन्दा ठूलो बलिदान माग्छ। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कथा अन्तिम इच्छा। यो सँगै आजका सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै भोलिको भिडियोमा नयाँ कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि म कथावाचक समिन राईलाई बिदा दिनुहोस्। नमस्कार।